यो चाहिँ अन्तिम डेस्टिनेसन हो चौरिखर्क। हामी चौरिखर्क पुगिसकेका छौँ। धेरै नै माथि हाइटमा आएका छौँ। यो चाहिँ चौरिखर्क भन्ने यही नै रहेको छ। अब एकछिन अलि अगाडि गइसकेपछि विभिन्न किसिमका फुलहरू रहेका छन्। हामी त्यहाँ पनि फोटो खिच्नेछौँ, भिडियो बनाउनेछौँ। मान्छेहरू आउनु भएको छ। अब हामीले यो बाहिरको चाहिँ डाँडापाखा पोखराहरू हिमालहरू खिच्न पाउने छैनौँ, किनभने अहिले लगभग 10:15 भयो घडीमा होइन। 10:15 बजे नै हुस्सु कुहिरोहरू आएर यो डाँडालाई ढाक्न थालिसकेको छ। त्यसकारण चाहिँ हामीले नर्मल्ली यहीँ नजिकैको मात्रै भिडियो फोटोहरू सुट गर्न सक्छौँ। अब यो टाइममा अब बादलहरूले आएर यो डाँडा छपक्कै ढाक्दो रहेछ यस टाइममा। फाइनली हामी चौरिखर्क पुगिसकेका छौँ। ल हेर्नुहोस् त, यो एकदम फराकिलो फाँट, यहाँ चाहिँ च्याउरीहरू चर्न आउँदो रहेछन् सिजनमा। यो ठाउँमा फुलै फुल फुल्दो रहेछ, तर अहिले धेरै मान्छेहरूको आवत जावतको कारणले गर्दामा फुलहरू अलिक कमै भएको अनुभव भयो हामीलाई। यहाँ साथीहरू एकदम हिँडेर थकाइ मानेर चाहिँ आफ्नो थकाइ मार्दै हुनुहुन्छ, कोही कपडा चेन्ज गर्दै हुनुहुन्छ। हामी एकदम सोचेभन्दा एकदम रमाइलो भयो, सोचेभन्दा धेरै फरक यो ठाउँ रहेछ। एउटा चाहिँ पर्यटकीय स्थल, हाम्रो एकदम पर्यटनको चाहिँ एकदम विकसित गर्न सकिने स्थल पनि रहेछ, तर अलिकति यातायातको असुविधा। हामी चाहिँ करिब 3.5-4 घन्टाको उकालो लागेर हामी यो ठाउँ।